मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको विशेष समयमा अन्य विविध विषयहरू लगायत कर र उखु किसानसँग सम्बन्धित विषयहरू उठेको छ। म सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, जनस्वास्थ्य विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075को नियम 104 बमोजिम मान्य श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नु परेका कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, जनस्वास्थ्य सम्बन्धी विधेयकमा विरोधको सूचना प्रस्तुत गर्नुपर्ने कारणहरू म यहाँ राख्न चाहन्छु। संविधानको धारा 35 मा नागरिकको मौलिक हक अन्तर्गत स्वास्थ्य सम्बन्धी हक रहेकोले राज्यले नेपालीको सम्पूर्ण स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने र यो प्रावधान विधेयकमा आउनुपर्छ। निजी मेडिकल कलेज र अस्पताल 5 वर्षभित्र राज्यको मातहतमा सञ्चालन गर्ने प्रावधान यो विधेयकमा आउनु आवश्यक छ। र आम सञ्चारमा स्वास्थ्य उपचारको नाउँमा योग गुरु बाबा मार्फत चिकित्सा शिक्षालाई चुनौती दिने गरी प्रसारित भइरहेको अन्धविश्वासजन्य विज्ञापन तत्काल रोक्नुपर्ने प्रावधान यो विधेयकमा समावेश हुनुपर्छ। देशलाई आवश्यक सम्पूर्ण औषधि उत्पादन राज्यले नै गर्नुपर्ने गरी यो विधेयकमा प्रावधान हुनु आवश्यक छ। धुलो, धुवाँ, रसायन तथा प्रदूषणबाट जनस्वास्थ्यमा पर्ने हानि रोक्न विद्युतीय सवारी सञ्चालन गराउने प्रावधान पनि यो विधेयकमा आउनु आवश्यक छ। र अहिले निजी मेडिकल कलेज र निजी अस्पतालको भर्खरै मान्यज्यूहरूबाट पनि यहाँ व्यक्त भयो कि यो गरिब जनताको लागि, आम नागरिकको लागि जनस्वास्थ्यको जुन हितको निम्ति हो, यो निजी अस्पताल र निजी मेडिकल कलेज उपयुक्त छैन। र आम संसारमा पनि विभिन्न किसिमको विज्ञापन छ अन्धविश्वाससँग सम्बन्धित, र ती विज्ञापनहरूमा अनेक किसिमको भाषा बोल्न लगाइन्छ र अनेक किसिमको रोगको लागि यसरी हामीले उपचार गरेको ठाउँ यस्तो छ उस्तो छ भनेर। त्यसकारण यो अन्धविश्वासजन्य विज्ञापनहरू पनि भइरहेको र त्यसलाई रोक्नुपर्ने स्थिति छ। र देशलाई आवश्यक औषधि अहिले 40-42% मात्र उत्पादन भइरहेको छ। 60% औषधि हामी विदेशबाट आयात गर्नुपर्ने स्थिति छ। र यसरी विदेशबाट आयात भएका औषधिको गुणस्तर नभएको, नक्कली हुँदाखेरि जनस्वास्थ्यमा यसले नकारात्मक असर परिरहेको छ। यसकारण आवश्यक औषधि नेपालमै उत्पादन गर्नको निम्ति यो विधेयकमा प्रावधान समावेश हुनुपर्छ र सरकार त्यतातिर अगाडि बढ्नुपर्छ। र अहिले धुलो, धुवाँ र रसायन प्रदूषणले जनताको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ र यसकारण विद्युतीय सवारी साधन संसारको धेरै देशमा अहिले विद्युतीय सवारी साधन सञ्चालनको लागि तयारी भइरहेको छ र छिमेकी देश चीन लगायत र पश्चिमी देशहरूमा पनि यो विद्युतीय सवारी साधन अब निश्चित समय तोकेर हामी यो विद्युतीय सवारी साधनतर्फ लागिरहेका छौँ। अब पेट्रोल पम्प होइन, ठाउँ ठाउँमा विद्युतीय इन्जिनको लागि रिचार्ज गर्ने, ब्याट्री रिचार्ज गर्ने ठाउँहरू बन्छ भनेर त्यसरी आइरहेको छ। त्यसकारण सरकारले अब त्यही बाटोमा जानुपर्ने हुनाले यो विधेयकमा त्यो बाटोमा जाने गरी प्रावधान उल्लेख गर्नु आवश्यक छ। त्यसकारण हामीले यो विरोधको सूचना दर्ता गरेका हौँ। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री उपेन्द्र यादवलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
धन्यवाद। सम्मान्य सभामुख, यो संविधानमा उल्लेख भएको निःशुल्क आधारभूत स्वास्थ्य सेवा र आकस्मिक सेवा जनतालाई प्रत्याभूति गराउनका लागि यो विधेयक प्रस्तुत गरिएको हो। स्वास्थ्य जसमा खास गरिकन स्वास्थ्य सेवामा सबैको पहुँच र सुनिश्चितता गर्ने, आकस्मिक उपचारको हकलाई सुनिश्चितता गर्ने, स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउने र स्वास्थ्य सेवाको संस्थाका सञ्चालन, नियमन, औषधिको मूल्य निर्धारण, निःशुल्क औषधिहरूको वितरण, रक्त रक्तजन्य पदार्थहरू र को प्रयोग तथा मानव अङ्ग प्रत्यारोपण सम्बन्धित सेवाहरूका साथसाथै जनस्वास्थ्य, वातावरण र पल्युसनबाट कसरी जोगाउने लगायतका आकस्मिक स्वास्थ्य सेवा व्यवस्थापन, स्वास्थ्य नीति र स्वास्थ्य सेवामा देखा परेको जुन गलत प्रवृत्तिहरू छ त्यसमा कसुर र सजाय लगायतका व्यवस्थाहरू गरिएको छ। उहाँ मान्यजीले उठाउनु भएको यो स्वास्थ्य सेवा दिइरहेका संस्थालाई बन्द गर्न होइन, हामीले चाहिँ के छ भन्दाखेरि स्वास्थ्य सेवा सुनिश्चित गर्नका लागि यो विधेयक ल्याएको हौँ। र संविधानको जुन मौलिक हक छ, स्वास्थ्य सम्बन्धित हकलाई कार्यान्वयन गर्नका लागि ल्याइएको हो। जहाँसम्म यो आम सञ्चारमा स्वास्थ्य उपचारको नाममा योग लगायतका कुराहरू छ, अब केही अलिक चटकपटक हुन होला, तर के योगले त आज संसार छाएको छ। योग पनि प्राकृतिक चिकित्सा, प्राकृतिक योग, योगा, आयुर्वेद लगायतकाहरूलाई चाहिँ के भन्दाखेरि बन्द गर्ने कुराले कसरी स्वास्थ्य जीवन हुन्छ? योगको अत्यन्त महत्त्वपूर्ण छ, महत्त्व छ आजको युगमा। र जहाँसम्म औषधि उपचार के उत्पादन नेपाल राज्यले नै गर्ने, सबै खालका प्रदूषण मुक्त गराउने र जुन मान्यजीले उठाउनु भएको कुराहरू छ त्यो राज्यको नीतिभन्दा बाहिरको कुरा होइन। त्यस कारणले अब जुन कुरा उठाउनु खोज्नु भएको छ त्यो कुरा त यो विधेयकमा स्पष्ट उल्लेख नै गरिएको हुनाले मान्यज्यूले यति कष्ट गरिराख्नु नपर्ने हो। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु।
सभामुख महोदय, मान्य मन्त्रीजीको जवाफमा जति मैले उठाएको हो त्यो समावेश भएन। स्वास्थ्य सेवा बन्द गर्ने भनेर मैले लेखेको भनेको होइन। निजी स्वास्थ्य सेवा, निजी अस्पताल बन्द गरेर राज्यले चलाउने र योगको विषय मेडिकल साइन्सले पुष्टि हुनु पर्यो, त्यो स्वास्थ्यको लागि ठिक छ भनेर। कुनै योजना बाबा भनेर हातखुट्टा माथि चलाउनेमा त्यो मेडिकल साइन्सबाट पुष्टि हुँदैन। त्यसैले मेरो यो सूचना, विरोधको सूचना जानकारी फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य फिर्ता नलिनु भएको?
नलिने।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले जनस्वास्थ्य विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, जनस्वास्थ्य विधेयक 2075लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075को नियम 105 बमोजिम जनस्वास्थ्य विधेयक 2075 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री उपेन्द्र यादवलाई जनस्वास्थ्य विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले प्रत्याभूत गरेको निःशुल्क आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवा पाउने हक कार्यान्वयन गर्न र स्वास्थ्य सेवालाई नियमित, प्रभावकारी तथा गुणस्तरीय तुल्याई नागरिकको पहुँच स्थापित गर्न जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, आवासको अधिकार सम्बन्धी विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075को नियम 104 बमोजिम मान्य श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको छ। मान्य सदस्य, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नेको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, संविधानको धारा 37 मा मौलिक हक अन्तर्गत आवासको हक रहेकोले राज्यले प्रत्येक नेपालीलाई आवासको व्यवस्था गरिदिनुपर्ने भन्ने यो प्रावधान हामीले राख्नुपर्छ आवासको अधिकार विधेयकमा। मानव विकासको श्रृङ्खलाको रूपमा रहेको सामाजिक र सांस्कृतिक पहिचानको सम्मान र संरक्षण हुने गरी पुराना बस्तीलाई जोगाउनु पर्ने। अहिले पुराना बस्तीलाई भत्काएर बाटो चौडा गर्ने कुरो छ, त्यसमा धेरै विरोध पनि छ जनताको। यसरी गर्नुहुन्न। एउटा बस्ती भनेको मानव समाजको विकासको श्रृङ्खला हो। त्यस्तो बस्ती यो 200-400 वर्षमा बनेको होइन, हजारौँ वर्षपछि बनेको हुन्छ। त्यसकारण बाटो अर्धतिर लाने, बस्तीलाई भत्काउने होइन, यो गलत काम भइरहेको छ। जस्तो संसारको धेरै देशमा एउटा राजधानी थियो, त्यहाँ ठाउँ नपुगेपछि त्यसलाई नभत्काइकन अर्को राजधानी बनाएको संसारको धेरै ठाउँमा हामी उदाहरण पाउँछौँ। भूगर्भविदहरूका अनुसार नेपालको जोखिमपूर्ण 600 बस्ती अविलम्ब सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुपर्ने। यसरी स्थानान्तरण गर्दा सम्भव भएसम्म सम्बन्धित जिल्लामा गर्ने, धेरै टाढा टाढा मान्छेलाई पठाउनुहुन्न स्थानान्तरण गर्दाखेरि। त्यहाँको पनि त्यो परिचय हो, त्यो मान्छेलाई त्यही ठाउँमै राख्नु र त्यहाँको सबै रहनसहन सबै मिलेको हुनाले त्यही राख्नुपर्ने हुन्छ। 600 बस्ती भूगर्भविदहरूले जोखिमपूर्ण छ भन्ने रिपोर्ट आएको छ, त्यसलाई समयमै स्थानान्तरण गर्नुपर्ने हुन्छ। र सार्वजनिक प्रयोजन वा सडक विस्तारको न्युमा पुराना बस्ती र सम्पदा विस्थापन गर्नु सांस्कृतिक विस्थापन हुने भएकोले त्यस्तो काम अविलम्ब रोक लगाउने, अब त्यस्तो हुन्न भनेर हामीले लेख्नुपर्ने हुन्छ यो विधेयकमा। पुनर्वासको न्युमा सार्वजनिक वन जङ्गल र पर्टी जग्गा मास्न नहुने।
पोखरी पनि लाल पूर्जा बनेको छ, जङ्गल पनि लाल पूर्जा बनेको छ, त्यहीँका मान्छेहरू मुद्दा लडिरहेका छन्। यो त सरकारले लड्नुपर्ने हो, सरकारले संरक्षण गर्नुपर्ने, स्थानीय जनताले यो यस्तो भयो उस्तो भयो भनेर कराइराख्नुपर्ने। त्यसकारण उल्टो भइरहेको छ। त्यसकारण सरकार जिम्मेवार हुनु पर्यो। पुनर्वासको नाउँमा सार्वजनिक चिजलाई हामीले छुनुहुन्न, त्यसको संरक्षण गर्नुपर्छ। र कृषि क्षेत्रमा आवास विकास नगरी सरकारले उपयुक्त क्षेत्रको पहिचान गरी 2 देखि 5 लाख जनसङ्ख्याको सहर विकास गर्नुपर्ने। एकै ठाउँमा धेरै जनसङ्ख्याको बसोबास गराउँदा देशको सन्तुलित विकास नहुने र खानेपानी, फोहोर मैला, धुवाँ, धुलो, रसायन प्रदूषण र अपराध लगायतको समस्या बढ्ने। अब पानी छैन, जनता धेरै। अब यही काठमाडौँ उपत्यकामा सुरुमा 30 लाखको कुरा आयो, कति राख्ने भनेर सरकारका मन्त्रीज्यूहरूसँग सोद्धाखेरि 30 लाखको कुरा आयो। अस्ति भर्खर हामीले 2-4 वर्ष अगाडि सोध्यौँ कति लाख राख्ने यहाँ, 60 लाख रे। अहिले सोद्धाखेरि 1 करोड रे, 30 लाखबाट 1 करोड। पानी खोइ, अहिले यो खोला अतिक्रमण बढिरहेछ, सार्वजनिक जग्गा कम छ, त्यसकारण देशको सन्तुलित विकास पनि नहुने। र सन्तुलित विकासको लागि हामीले विभिन्न जिल्लामा 2-4 हजारको सहर बनाउने र त्यसो गऱ्यौँ भने देशको सन्तुलित विकास हुन्छ। र पहाडबाट तराई, हिमालबाट यताउता मान्छे जुन अहिले सर्ने भइरहेको छ त्यो सम्बन्धित ठाउँमा पूर्वाधार नहुँदा भइरहेको हो। सरकारले यो आवास सम्बन्धी बन्दोबस्त गर्दाखेरि सम्बन्धित ठाउँमै हामीले आवासको बन्दोबस्त गरेर यसलाई हामीले देशको सन्तुलित विकास गर्नेतर्फ लानुपर्छ। यस्तो किसिमको प्रावधान यो विधेयकमा हुनुपर्ने भएकोले हामीले विरोधको सूचना दर्ता गराएका हौँ। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य सहरी विकास मन्त्री श्री मोहम्मद इस्तियाक राईलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि विरोधको सूचनाका सम्बन्धमा उठेका प्रश्नको जवाब दिन यस गरिमामय सदनमा उभिन पाउँदा आफूले गर्व महसुस गरेका छौँ र यस विरोधका सूचना दिने मान्यज्यूले पनि विशेष धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। वास्तविक रूपमा उहाँले संविधानका धारा 37 अन्तर्गत मौलिक हक अन्तर्गत आवासको हक रहेकोले राज्यले प्रत्येक नेपालीलाई आवासको व्यवस्था गरिदिनुपर्ने भन्ने सम्बन्धमा वास्तविक रूपमा मौलिक हक अन्तर्गत संविधानको हामीले चाहिँ आवासविहीन नागरिकलाई राज्यले चाहिँ आवासको व्यवस्था गरिनुपर्छ भन्ने व्यवस्थाका लागि मौलिक हकका लागि यो विधेयक हामीले प्रस्तुत गरेका छौँ। मलाई लाग्छ यस विधेयक अन्तर्गत राज्यले आवासविहीन सम्पूर्ण नागरिकलाई नीतिगत रूपमा कानुनी रूपमा आवासको व्यवस्थापन गर्छ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। अर्को सायद मलाई लाग्छ विरोधका सूचना दर्ता गर्ने मान्यज्यूलाई थाहा नभएर 2 3 4 5 6 का प्रश्न गर्नुभएको हो, विरोधको सूचना दिनुभएको हो। यो धारा 47 संविधानको अन्तर्गत 3 वर्षमा हामीले मौलिक हक अन्तर्गत आवासको व्यवस्था भन्ने एउटा मौलिक हकभित्र पर्दछ। आवासविहीन नागरिकका लागि हामीले यो विधेयक ल्याएका छौँ। आवासविहीन नागरिकलाई हामीले आवासको व्यवस्थापन राज्यले गरिनुपर्छ भन्ने व्यवस्थाका तहत हामीले यो विधेयक ल्याएका छौँ। उहाँले मानव विकास श्रृङ्खलाको रूपमा रहेका सामाजिक सांस्कृतिक पहिचान सम्मानलाई संरक्षण गरी पुराना बस्ती जोगाउनु पर्ने भन्ने जस्ता सवालमा योसँग सम्बन्धित नभए पनि उठेकाले म जवाब दिन चाहन्छु उहाँलाई। वास्तविक रूपमा सहरी विकास मन्त्रालय र राज्यको कुनै यस्तो योजना सांस्कृतिक पहिचान मेटाउने अथवा चाहिँ सामाजिक पहिचान मेटाउने भन्ने योजना नरहेको भन्ने म प्रश्न पार्न चाहन्छु। नम्बर 3, भूगर्भविदहरू अनुसारको जोखिमपूर्ण 600 बस्तीको कुरा उठ्या छ। यस सम्बन्धमा आर्थिक वर्ष 75-76 को बजेटमै नीति तथा कार्यक्रममै 1 अरब 25 करोड रुपियाँ विनियोजन भएको छ। असुरक्षित बस्तीहरूलाई सुरक्षित वासस्थानका लागि चाहिँ रकम विनियोजन भएको हो, छाना विस्थापन र सुरक्षित आवासका लागि। म सम्मान सदन मार्फत मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। त्यस्तै सार्वजनिक परियोजनाका लागि हामीले पुनः पुराना बस्ती अथवा चाहिँ यस्ता कुनै सम्पदालाई मास्ने राज्यको र सहरी विकास मन्त्रालयको नीति नरहेको र अब सहरी विकास ऐन छिटै यो सदनमा प्रस्तुत हुन्छ भन्ने जानकारी गराउँछु। यो ऐनले चाहिँ यो सबै सम्पूर्ण चाहिँ मागहरूलाई सम्बोधन गर्दछ, मलाई विश्वास रहेको छ। र साथै यो नम्बर 6 मा चाहिँ कृषि क्षेत्र आवास विकास नगरी सरकारले उपयोग 2, 5 र 1 करोडसम्म योजना भन्नुभएको हो। त्यस्तो चाहिँ हामीले अहिलेसम्म चाहिँ 1 करोडको सहर बसाउनुपर्छ भन्ने छैन, तर व्यवस्थित, सुरक्षित र सुविधायुक्त सहरहरू बन्नुपर्छ। अहिलेको वर्तमान अवस्थामा भुइँचालो र भूकम्प पश्चात अवस्थित सहरहरूमा पुरिने भएको बन्ने ठाउँ नभएकोले अब आउने दिनमा बन्ने बस्तीहरू, बन्ने सहरहरू कम्तीमा भुइँचालो, भूकम्प र विपदा र आपदा पर्दा सुरक्षित होस् भन्ने हाम्रो नीति रहेको, सहरी विकास मन्त्रालयको नीति रहेको र सहरी विकास ऐन अन्तर्गत त्यो छुट्टै ऐन आउँछ, त्योले सम्बोधन गर्नेछ र यो भूमि व्यवस्था सम्बन्धी ऐनले पनि सम्बोधन गर्छ, किनकि यो 6 नम्बर बुँदा भूमि व्यवस्था मन्त्रालयसँग सरोकार रहेकोले त्योले पनि योलाई सम्बोधन गर्नेछ। यति जानकारी गराउँदै मलाई विश्वास छ दाबीको सूचना दिने मान्यज्यूहरूले यो प्रश्नैका आधारमा आफ्नो सूचना फिर्ता लिनुहुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिने समय दिन्छु।
सभामुख महोदय, मन्त्रीजीले धेरै कुरा जवाफ दिनुभएछ र यो सहर 1 करोडको भनेर मैले राखेको होइन, 1 करोडको बनाउने लक्ष्य सरकारले राख्यो, त्यो मिलेन, 2 देखि 5 लाखको भनेर राखेको हुँ। त्यस्ता विधेयकहरू विधेयकमा प्रावधान समावेश होस् भन्ने चाहेकोले मैले दिएको यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले आवासको अधिकार सम्बन्धी विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आवासको अधिकार सम्बन्धी विधेयक 2075लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075को नियम 105 बमोजिम आवासको अधिकार सम्बन्धी विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्य, अब मान्य सहरी विकास मन्त्री श्री मोहम्मद इस्तियाक राईलाई आवासको अधिकार सम्बन्धी विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानद्वारा प्रदत्त आवासको अधिकार सम्बन्धी हकको सम्मान, संरक्षण तथा परिपूर्ति गर्न, विपदको जोखिममा परेका व्यक्ति तथा परिवारलाई अस्थायी सुविधा तथा आर्थिक सहायता उपलब्ध गराउन, विस्थापित व्यक्ति तथा परिवारलाई उचित पुनर्वासको व्यवस्था गर्न तथा आवासहीन नागरिकलाई आवास सुविधा उपलब्ध गराउन आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गरेको छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई भुक्तानी तथा फर्सेट विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भुक्तानी तथा फर्स्यौट सम्बन्धी कार्य विद्युतीय माध्यमबाट भइरहेको तथा यसमा विभिन्न उपकरणहरूको प्रयोग भइरहेको छ। भुक्तानी तथा फर्स्यौट कार्यको प्रक्रिया, विधि र उपकरणको नियमितता, प्रभावकारिता र सुरक्षा एवं विश्वसनीयता कायम राख्न अपरिहार्य भएको छ। सरकारी तथा निजी क्षेत्रको कारोबारमा हुने भुक्तानी तथा फर्स्यौट सम्बन्धी कार्यलाई छिटो, सुरक्षित तथा भरपर्दो रूपमा सम्पन्न गर्न पनि आवश्यक भएको छ। भुक्तानी गर्ने संस्थाहरूको अनुगमन, नियमन तथा निरीक्षणको आधार समेत तयार गर्न तथा भुक्तानी तथा फर्स्यौट कार्यलाई सुरक्षित, स्वस्थ तथा सक्षम प्रणालीको रूपमा विकास गरी सोको प्रवर्धन र नियमन गर्नको लागि पेश गरिएको भुक्तानी तथा फर्स्यौट विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब भुक्तानी तथा फर्स्यौट विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यहोरा अनुरोध गर्दछु। माननीय सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आआफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। माननीय श्री भरत कुमार शाह, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, भुक्तानी तथा फर्स्यौट विधेयक मन्त्रीजीले।